नेपालले वर्षेनी लगभग 3 अर्बको प्याज विदेशबाट आयात गर्ने गरेको छ। भारत, चीन, थाइल्याण्ड र निकारागुआबाट प्याज आयात गरिए पनि 90% भन्दा बढी प्याज भारतबाटै आयात हुने गरेको छ। यस वर्ष बाढीले प्याज खेतीलाई नष्ट गरेपछि भारतले प्याज निर्यातमा रोक लगाइदिएको छ, जसकारण नेपालमा प्याजको मूल्य आकाशिएको हो।
प्याज चाहिँ यसपालि महँगीको कारणले होला, प्याजको बेर्ना लिन आउने सङ्ख्या मिनिमम पनि 2000 जस्तो लिन आउनु भएको र बढीमा चाहिँ 5000 10,000सम्म पनि लानुभएको अवस्था छ।
प्याज उत्पादनका लागि नेपालको हावापानी उपयुक्त नै छ। यसै पनि नेपालमा तरकारी बालीमा काउली र बन्दापछि तेस्रोमा प्याज नै पर्छ। तर अधिकांश उत्पादन भने घरयासी प्रयोजनको लागि मात्र हुने गरेको छ।
अलिकताको यो अहिलेको ट्रेन्ड हेर्ने हो भने मान्छेमा चाहिँ केही भए पनि प्याज खेती गरौँ भन्ने चाहिँ भएको छ। अब यो ट्रेन्ड सधैँ कायम भइदियो भने राम्रो हो।
अन्य तरकारी भन्दा लागत खर्च धेरै लाग्ने भएकोले प्याजको व्यावसायिक खेतीतर्फ किसानहरू आकर्षित देखिँदैनन्।
बेर्ना अवस्थादेखि लिएर गानो उत्पादनसँग जाँदा 5 देखि 6 महिनासम्मको अवधि लिन्छ। त्यो अवधिमा अन्य तरकारी बालीमा जाने हो भने 2-3 वटा तरकारी उत्पादन लिन सकिन्छ। त्यसले गर्दा प्रति एकाइ चाहिँ लागत बढी र यसको ड्युरेसन बढी भएको हुनाले गर्दाखेरि चाहिँ किसानहरूको त्यति आकर्षण हुन सकेका छैन।
नेपालमा प्याज खेतीको विकास र प्रवर्धनको लागि सरकारले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, तर कुनै पनि कार्यक्रम प्रभावकारी भएको देखिँदैन।
नेपाल सरकारले यसमा कार्यक्रमहरू नगरेको होइन, जस्तै 63-64बाट चाहिँ 67-68सम्म अभियानमुखी चाहिँ प्याज उत्पादन कार्यक्रम मिसन अनियन भनेर चाहिँ यो पूर्वी तराई र पश्चिम तराईका केही जिल्लामा सञ्चालित थियो। त्यसमा पनि अलिकता त्यसका चाहिँ केही कमी कमजोरीहरू थिए।
नेपालको सप्तरी, बारा, सिराहा, रूपन्देही र तराईका जिल्लामा प्याज खेती हुने गरेको छ, जसले देशको कुल मागको करिब 40% धान्ने गरेको छ। तर सो क्षेत्रमा प्याज उत्पादनलाई विस्तार गर्न सरकार किसान लक्षित खासै कार्यक्रम ल्याएको देखिँदैन, जसले गर्दा नेपाली किसान भारतीय किसानसँग प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्। सरकारले थोरै मात्र सहयोग गरे प्याजको नाममा यसरी वर्षेनी अरबौं रुपैयाँ विदेशिने थिएन। क्यामेरामा विपिन अर्यालको साथ सुबिना केसी, काठमाडौँ।